रेडियो कार्यक्रम बाल चौतारीमा यहाँलाई स्वागत छ। कार्यक्रमबाट ईश्वर साउदसँगै म मनिषा ढुङ्गानाको नमस्कार। कार्यक्रम बाल चाैतारी आइतबार राति 8:10 सामुदायिक रेडियो टीकापुर एफएम 101 मेगाहर्ज टीकापुर र सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज लम्कीबाट पनि सुन्न सक्नुहुनेछ। यो कार्यक्रम ट्रान्सफर्म एड अस्ट्रेलियाको आर्थिक सहयोगमा बाल कल्याण संघ टीकापुरद्वारा जोशीपुर गाउँपालिकामा सञ्चालित बालबालिका तथा किशोर किशोरी रूपान्तरणका लागि सशक्तिकरण परियोजना अन्तर्गत समुदायमा बालबालिकाको समृद्धि प्रबन्धनमा सहयोग पुर्याउने उद्देश्यले तयार पारिएको हो। कार्यक्रम बाल चौतारीमा हामी बाल अधिकार, बालबालिकाको संरक्षणको अवस्था र समाजमा भइरहेका बालविवाह, लागु औषध दुर्व्यसनी, छुवाछुतको अवस्थाको बारेमा बाल मस्तिष्कमा परेको छाप र बुझाइहरू प्रस्तुत गर्दछौँ। यसका साथै बालबालिकाको जीवनमा सकारात्मक प्रभाव पार्ने अभिभावक तथा सरकारवालाको भूमिकाको पनि खोजी गर्छौँ र केही बाल प्रतिभाहरू पनि कार्यक्रममा जोड्ने गर्छौँ। यो हो रेडियो कार्यक्रम बाल चाैतारी। हरेक साताको आइतबार राति 8:10 सामुदायिक रेडियो टीकापुर एफएम 101 मेगाहर्ज टीकापुर र सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज लम्कीबाट पनि सुनिरहनु भएको छ। आजको कार्यक्रममा हामी जोशीपुर गाउँपालिका वडा नम्बर 6 कुमारी बागका बाल क्लब, अभिभावक, शिक्षक, स्वयंसेविका र भलमन्साहरूबीच बाल बालिकाको नजरमा समाजको सामाजिक अवस्था, ती सामाजिक समस्या समाधानमा सरोकारवालाहरूले खेल्न सक्ने सकारात्मक भूमिकाका विषयमा छलफल गर्दैछौँ। यस विषयमा सहकर्मी ईश्वर साउद उनीहरूसँग छलफल गर्दै हुनुहुन्छ।
यहाँहरू सबैलाई नमस्कार। आज हामी जोशीपुर गाउँपालिका वडा नम्बर 6 कुमारी बागमा छु। आजको छलफलमा बाल क्लब, शिक्षक, अभिभावक, स्वयंसेविका, भलमन्सा सहभागी हुनुहुन्छ। आज पनि हामी कार्यक्रममा सदादिन झैँ सुरुमा बालबालिकाका कुरा सुन्छु। बालबालिकाका कुरा सुनिसकेपछि त्यसभन्दा पछाडि हामी क्रमशः अन्य सरकारवाला व्यक्तिहरूलाई जोड्दै आजको छलफललाई अगाडि बढाउँछु। बालबालिकाहरूले देखेको समुदाय कस्तो छ, समुदायमा अवस्था के छ, के कस्ता समस्याहरू छन् र के भन्नुहुन्छ बालबालिकाहरू र ती बालबालिकाहरूले उठान गरेका समस्याहरू समाधानका लागि अन्य सरकारवाला व्यक्तिहरूको भूमिका के रहन्छ भन्ने विषयमा छलफल गर्दै आजको छलफललाई हामी अगाडि बढाउँछु। सुरुमा बालबालिकाका कुरा सुनौँ।
सबैलाई नमस्कार, मेरो नाम विष्णु जोशी हो। म बालबालिकाहरूका समस्या केही भन्दैछु। बालबालिकाहरू क्लबमा नआउने, अभिभावकहरूले पनि बालबालिकाहरूलाई क्लबमा नपठाउने, क्लबमा आएका बालबालिकाहरू पनि जताततै जाने, हामीले सम्झाउन खोज्दा मुखमुखै जाइलाग्ने, अभिभावकहरूले पनि बालबालिकाहरूप्रति समय नदिएका र आफ्नो बच्चाहरू के गर्दैछन्, क्लबमा जान्छन् कि नै घर आएर नसोध्ने, अरूको देखासिकी गरेर लागु पदार्थको सेवन गर्ने, गाउँ समुदायमा दोकानमा लागु पदार्थको सेवन गरेको देखेर बालबालिकाहरूले पनि धेरै लागु पदार्थको सेवन गरिरहेका छन्। उमेर नपुग्दै बालविवाह गर्ने, बालविवाह गरिसकेपछि पढाइ पुरा हुन सक्दैन, पढाइ पुरा नभएपछि आफूलाई जागिरको अवसर मिल्दैन, जागिरको अवसर नमिलेपछि बालबालिकाहरूले अनेकौंको हेपाइ सहेर कोही झुन्डिएर मर्छन् त कोही हेपाइ सहेर बसिरहेका छन्। मोबाइल चलाउँदा नराम्रो नराम्रो कुरा मात्र हेर्ने, राम्रो कुराप्रति ध्यान नदिने, अभिभावकहरूले आफ्नो बच्चाहरूलाई कसरी शिक्षा दिएर हुन्छ या क्या गरेर हुन्छ अगाडि बढाउनुको सट्टा बालबालिकाहरूले घरमै बसेर काम गर्न लगाउने वा देशभन्दा बाहिर पठाइरहेका छन्। यति भन्दै आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद। फेरि पनि छलफलमा म बालबालिकालाई नै जोड्दैछु।
सबैलाई नमस्कार, मेरो नाम माया जोशी हो। म जोशीपुर गाउँपालिका वडा नम्बर 6 कुमारीबागमा बस्छु। म ज्ञानज्योति बाल क्लबको उपाध्यक्ष। म आज लागु पदार्थको बारेमा केही कुरा भन्न गइरहेको छु। लागु पदार्थ भनेको जाँड, रक्सी, चुरोट, सुर्तीजन्य पदार्थ गर्नु हो। हाम्रो समाजतिर अझै पनि लागु पदार्थ घटेको छैन। लागु पदार्थ गर्ने धेरै मानिसहरू देखिन्छन्। लागु पदार्थ जताततै धेरै बढिरहेको छ। लागु पदार्थ ठुलो मान्छेले गर्न लागेको देखेर सानो मान्छेले पनि त्यही लागु पदार्थ सिकेर आफू पनि लागु पदार्थ गर्न थाल्छन्। लागु पदार्थ ठुलो मान्छेले नगर्ने, बालबालिकालाई पनि नगर्न सिकाउने, बालबालिकालाई लागु पदार्थ नगर्न भनेर ठुलो मान्छेले नै आग्रह दिने। यसका उपाय बालबालिकाहरूको अगाडि लागु पदार्थ सेवन नगर्ने, बालबालिकालाई लागु पदार्थ सेवन लिन पसलमा नपठाउने, अभिभावकले लागु पदार्थ नगर्ने भनेर बालबालिकालाई सिकाउने।
मद्यपान धुम्रपानका कुराहरू गर्नुभएको छ होइन। अब यसमा चाहिँ को छन् बालबालिकाहरूमा, बालिका छन् कि बालकहरू बढी चाहिँ, जस्तै किशोर छन् कि किशोरीहरू बढी चाहिँ त्यहाँ सहभागी देखिन्छन्?
त्यहाँ किशोरहरू धेरै सहभागी देखिन्छन्। किशोरहरू नै अभिभावकको देखेर किशोरहरू नै देखासिकीमा धेरै लागु पदार्थ गर्छन्। उहाँहरूलाई यस्तो नगर्न भनेर सुझाव दिन चाहन्छु।
हस्, धन्यवाद। म फेरि पनि बालबालिका कुरा नै लिन्छु।
सबैलाई नमस्कार, मेरो नाम दिपा जोशी। म जोशीपुर गाउँपालिका वार्ड नम्बर 6 कुमारी भागमा बसेको ज्ञानज्योति बाल क्लबको सदस्य। म चाहिँ बाल विवाहको बारेमा केही कुरा भन्न गइरहेकी छु। बाल विवाह भनेको 20 वर्ष नपुगी विवाह गर्नुलाई बाल विवाह भनिन्छ। हाम्रो समुदायमा अझै पनि बाल विवाह भइरहेको छ। यो चाहिँ सबैभन्दा ठुलो समस्या हो। बाल विवाह भएपछि पढाइ बिग्रन्छ, पढाइ बिग्रेपछि कामको अवसर पाइँदैन, जसले गर्दा कोही इन्डिया जाने अनि इटाभट्टा जाने गर्छन्। बालबालिकाहरू चाहिँ सानै उमेरमा गर्भवती हुने गर्छन्, जसले गर्दा उनीहरू आफ्नो बच्चाको हेरचाह पनि गर्न सक्दैनन्। कम उमेरमा गर्भवती भएपछि बच्चा र आफ्नो ज्यान जाने सम्भावना धेरै हुन्छ। ऊ आफै बालबालिका हुन्छ, उसले कसरी आफ्नो बच्चाको हेरचाह गर्न सक्छु भन्ने कुरा केही थाहा पाउँदैन। त्यसैले हामीले बाल विवाह गर्नु हुँदैन। अनि यसका कारणहरू चाहिँ अभिभावकको व्यवस्था अनि छाडा रूपमा छोड्ने अनि देखासिकी। जस्तै देखासिकी भनेको चाहिँ अरूको देखासिकी गर्ने, जस्तै ऊ जाँड रक्सी खाइरहेको छ भने म पनि जाँड रक्सी खाउँ भन्ने सोच गर्ने, ऊ अरूको नराम्रो साथीको सङ्गत लागेको छ भने म पनि नराम्रो साथीको सङ्गत गरौँ भन्ने जस्तो गर्ने, अनि ऊ पढ्दैन, ऊ विद्यालय जाँदैन भने म पनि विद्यालय जान्न भन्ने जस्तो गर्ने। अनि बालबालिका अभिभावकको व्यवस्था भनेको चाहिँ अभिभावकले जस्तै बालबालिकाहरूलाई होमवर्क गर भनेर आफू चाहिँ मोबाइल हेर्ने, अनि बालबालिकाहरूलाई विद्यालयमा नपठाउने, बालबालिकाहरू आफ्नो बालबालिकाको पढाइ कस्तो छ भनेर हेरविचार नगर्ने, आफ्नो बालबालिका विद्यालयमा गयो कि नै भनेर केही कुरा पनि ऊ नगर्ने, केयर नगर्ने। अनि छाडा रूपले छोड्ने भनेको चाहिँ काहीँ गाउँघरमा झैझगडा गरे पनि सल्लाह सुझाव नदिने, अनि विद्यालयमा आफ्नो बालबालिका कस्तो छ भनेर विद्यालयमा एकचोटि बुझ्न पनि नजाने, अनि आफ्नो बालबालिका यताउता गाउँभरि घुमी डुलिरहेको छ भने पनि नराम्रो साथीको सङ्गत लागिरहेको छ भने पनि हेरविचार नगर्ने। अनि यसका रोकथामहरू चाहिँ के हुन सक्छन् भने अभिभावकहरूले आफ्नो बालबालिका के गरिरहेको छ भन्ने कुरामा ध्यान दिनुपर्छ। अनि प्रत्येक बालबालिकालाई क्लबमा पठाउने अनि मोबाइल चलाउँदा आफूलाई आवश्यक कुराहरू मात्र हेर्नुपर्छ।
हस्, धेरै धेरै धन्यवाद। यति बेलासम्म हामीले छलफलमा बालबालिकाका कुराहरू सुन्यौँ। उहाँहरूले थुप्रै समस्याहरूको बारेमा बताउनु भएको छ र ती समस्याहरू समाधान गर्नको लागि सरकारवाला व्यक्तिहरूको के भूमिका रहन्छ भन्ने विषयमा हामी छलफल अगाडि जोड्दैछौँ। यसै क्रममा हाम्रो छलफलमा स्वयंसेविका पानमती डगौरा थरुनी पनि हुनुहुन्छ। जस्तै अहिले बालबालिकाहरूले थुप्रै कुराहरू भन्नुभएको छ, बालविवाह छ, त्यसै लागु पदार्थ दुर्व्यसनीमा फसिरहेका छन्, अनि त्यो सँगसँगै अन्य विभिन्न कुलतहरूमा पनि बालबालिकाहरू लागिरहेका छन् भनेर बालबालिकाहरूले भन्नुभएको छ। तपाईँ एउटा स्वयंसेविका हो, स्वयंसेविकाले पनि विभिन्न क्षेत्रमा गएर विभिन्न कामहरू गर्नुपर्ने हुन्छ। अनि यसमा चाहिँ उहाँहरूले भनेका कुराहरूमाथि के छ तपाईँको भनाइ?
जस्तै एने कहले आटै कि लागु पदार्थ चुरोट खाइटै तो ठीक हुइन तो हुइटा हमार किशोरी तो नहीं खाइठै, ये किशोर खाइठै मने हमरे तो वहाँ सल्लाह देथी कि ऐसिन खैना लागु पदार्थ नहीं मजा हो कह के अपन उमेर अनुसार काम करो, पढ़ाई लिखाई में काम कर ध्यान देऊ, लागु पदार्थ चीज नहीं खैना नहीं मजा हो कह के।
हस्, धन्यवाद। छलफलमा भलमन्सा सकतराम चौधरी पनि सहभागी हुनुहुन्छ। अब हामी उहाँका कुरा सुन्छौँ। जस्तै तपाईँ एउटा भलमन्सा हुनुहुन्छ होइन, थुप्रै बालबालिकाहरूले समस्याका रूपमा राख्नु भएको छ, सुन्नुभयो होला। जस्तै बालविवाह, लागु पदार्थ दुर्व्यसनका कुराहरूदेखि लिएर अनि बालबालिकाहरूले कुरा नमान्ने उनीहरू, त्यस्ता कुराहरू पनि उहाँले थुप्रै राख्नु भएको छ। यस विषयमा तपाईँको भनाइ के छ, के देख्नु भएको छ?
सबभन्दा पहिले गुनासो हाम्रो अभिभावक भनौँ या बाल बालिकाहरूको गुनासो धेरै छ। अहिले केही बेर अगाडि नै भनिसक्नु भएको छ हाम्रा बालबालिकाहरू जस्तै अभिभावकले चाहिँ ज्ञानज्योति बाल क्लबमा हाम्रो चाहिँ पठाउने नपठाउने क्लबमा बालबालिकाहरूलाई एक, अनि बाल विवाहका कुरा आयो, अनि बालबालिकाको विषयमा चाहिँ स्कुल छोड्नेको कुरा आयो, लागु पदार्थ सेवन, मोबाइलको दुरुपयोग जस्तै कुरा आयो भन्दाखेरि यसमा विशेष गरी बाल श्रमको कुरा चाहिँ उठेन। तैपनि म भलमनसक अभिभावकको हैसियतले बाल श्रमको कुरा पनि उठाउन चाहन्छु। हाम्रो कुमारीबाग या कुनै कुनै ठाउँमा बाल कार्यक्रम या कुनै गाउँ ठाउँको कार्यक्रम हुँदाखेरि हामी अभिभावकको नाताले, अभिभावकको हैसियतले चाहिँ हामी बाल बालिकालाई चाहिँ त्यो ठाउँमा बोलाउँदैनौँ। त्यो चाहिँ हाम्रो पक्कै गल्ती हो। त्यहाँसम्म हाम्रो कमजोरी छ। अबको आउने दिन कुनै पनि सानोतिनो कार्यक्रम गर्दाखेरि हामी बालबालिकालाई प्रतिनिधित्व हुने गरी कार्यक्रम गर्छौँ। र दोस्रो कुरा, हजुरको बालबालिका बिचैमा पढाइ छोड्ने र मोबाइल चाहिँ दुरुपयोग गर्ने, बालविवाह गर्ने कुरा तमाम कुरा आयो। अब बालविवाह विशेष गरी समुदायको दुई पक्षको मिलोमाटोले चाहिँ तपाईँको बालविवाह हुन्छ। त्यसमा हाम्रो सहमति हुँदैन। बीचबीचमा हामी भनिराख्छौँ कि बालविवाह चाहिँ हुनु हुँदैन, बालविवाह भनेको चाहिँ एउटा कानुनी अपराध हो। तर समाजका मान्छे चाहिँ अलि बुझ्ने नबुझ्ने मान्छेहरू हुन्छन्, बडा अप्ठ्यारो हुन्छ। त्यसैले यो कुरा बुझाउन र सम्झाउन हामी अभिभावक या भलमन्साहरूको बडा गाह्रो कुरा हो। विशेष हाम्रो यो चाहिँ एउटा समाजमा एउटा समस्या भएको चाहिँ हो। यसलाई कसरी चिरफार गर्ने हजुरहरू चाहिँ सहयोग गरिदिनु होला भन्ने म चाहन्छु। फेरि म चाहिँ विषयमा म थारू भाषामा पनि बोल्न चाहन्छु। हमार यी लागु पदार्थ सेवन समाजमा एक ठो नकारात्मक असर के सँगसँगै समाज के जौन अगाडि दिशामा जैन समाज वहीँ झन् झन् लगभग 50% पछाडि धकेल्ता। बाबु भैयन के कहे अनुसार यी लागु पदार्थ सेवन स्वयं अभिभावक के हिसाब से करथैं। बीच बीच में वहाँ उकरन के अपन घर में ले जाके दारू लागु पदार्थ कहले से दारू के नहीं हो, जाँड रक्सी तमाम प्रकार के लागु पदार्थ में हुई। ये बीच बीच में छोट छोट बच्चा देखते दुकान में खाए या घर में खाए तो पक्कै नहीं वहाँ उकरन के फेन बाबु भैयन के फेन छोट छोट बाल बालिका उकरन के फेन लट बैठत। यहीं से पहले जोन जोन बात हुई हमार जोन ज्ञान ज्योति बाल क्लब के अध्यक्ष सदस्य लगायत सदस्यों के बताइ नहीं हमरे यी दौरान में 2-4 दिन या कोनो टाइम लगा के मैं कुमारी बाग के सक्कु जनन जुटा के सक्कु दादा भैयन सक्कु अभिभावकन और सक्कु हजुर उनकन के जोन ये ज्ञान ज्योति बाल क्लब के अध्यक्ष लगायत सदस्य हुक्रन मैं बोलाई और वहाँ के बीच हमरे ज्यादा छलफल करब, समय ज्यादा लेप वहाँ को फेन आदि ही कहना मोर आग्रह बा। सँगसँगै जोन हमरे अब्बे फेन कार्यक्रम करती, यी कार्यक्रम तो खासै हमार नियम कानून के बात उठैना नहीं हो, लेकिन कोनो फेन कार्यक्रम करे बेर जस्तै टीकापुर बाल कल्याण शाखा लगायत हमारे स्थानीय लेभल के जोन कार्यक्रम हुई तो हमार बाल बालिका हुक्रन अनिवार्य रूपले नियम कानून के बात सिखा दी कहना मैं सक्कु सरोकार व्यक्तित्व मैं अपन तरफ से मैं वैन कहतूँ कि सक्कु जनन सहयोग कर दी कहना मैं अपन तरफ से आग्रह करतूँ। सँगसँगै जौन हमार अब्बे बाबु हुक्रे बताइनै कि क्लब में अभिभावक हुक्रे अपन बाल बालिकन नाइ पठा थे, खै महिन तो यी बात नहीं लागत कि अपन लड़कन नाइ पठा थे कह के। यी बात यहीं से 2 साल अगड्डे उठल है, तब फिर हमारी यह बगिया में हमार छलफल हुई अध्यक्ष और सदस्य के कौन बनी अध्यक्ष कौन बनी सदस्य के बात उठल है। हमने मनन कर ली, सबको बाल बालिकन जुटैली कैसे के ले जाई गाँव में कैसे के मिलाई कहना, वो मिलान करने क्रम में ये समिति बनल हो, सकुन के सर्वसम्मत कई के समिति बनल हो। मोर तो हमने गुनासो नहीं हो, अब और जन के गुनासो हुई या और कुछ कहना हुई तो यही कार्यक्रम में आए तो बढ़िया से प्रश्न हो जाए कहना मोर सकुन से आग्रह रहे। लेकिन तब फिर ये बात में कत्र सत्यता बा कैसिन बा, अब विशेष करके बाबू भैया होकरे यी क्लब के संगरे होकरे पता पाही, यी क्लब के जोन बाल बालिका होकरे पता पाही। हमार गाउँ में हुइले से फेन ज्ञान ज्योति बाल क्लब गाउँ में हुइले से फेन 20-21 जन के समूह हो। आज फेन मैं जानकारी करना चाहता हूँ, मोर तरफ से कोनो गुंजाइश या कोनो प्रकार के दुविधा नहीं हुई। मैं हर प्रकार के अपन अपन आत्मा से अपन दिल से मन से मैं सहयोग करम, अपन गाउँ ठाउँ हो अपन क्लब हो, मैं फेन दोसर दोहराना चाहता हूँ।
जस्तै अघि पनि बालबालिकाहरू उहाँहरूले भन्नुभएको छ, अहिले हामीले हेर्दाखेरि पनि यहाँ केटाहरूको सङ्ख्या छैन, या यो क्लबमा नभएको हो, तपाईँ त एउटा भलमनसा होइन, उहाँहरू क्लबमा नजोडिएका हुन् या जोडिएर पनि नआएका हुन्।
केटाहरूको अवस्था भन्नाले केटाहरू त्यति चासो गर्दैनन् यो क्लब कार्यक्रम के के भन्छौँ हामी कार्यक्रम गर्छौँ, केटाहरू आउँदै आउँदैनन्। अब मान्यौँ उदाहरणको रूपमा हामी चाहिँ कुनै गाउँको कार्यक्रम राख्छौँ भने त्यो कार्यक्रममा सम्पूर्ण महिला मात्रै जोडिन्छन् र केटा त्यो पुरुषहरू चाहिँ जोडिँदैनन्।
किन रहेछ, किन त्यसरी चाहिँ त्यो किन नजोडिएका, अर्थात् के रहेछ त्यस्तो चाहिँ?
अब केटाहरू भनौँ, अब लोग्ने मान्छेहरू चाहिँ सब चाहिँ यताउति कमाइको सिलसिलामा भनौँ या कुनै।
नै त्यो त ठुलो भएको कुरा भए, त्यो त ठुलो भइसकेपछि मान्छे कमाउन जानुपर्छ, किन घर परिवार धान्नुपर्छ, आय आर्जन पनि गर्नुपर्छ भन्ने कुराहरू अब नेपालकै परिप्रेक्ष्यमा, नेपालकै परिपाटीमा छ होइन। जस्तै यिनी बालबालिकाहरू पनि उहाँहरूको उमेरमा 16, 17, 15, 16 वर्षका केटाकेटीहरू त होलान् होइन गाउँमा, उहाँहरू क्लबमा नजोडिएको हुन् या चाहिँ जोडिएर पनि नआएका हुन्?
अहिले चाहिँ मैले त्यो क्लबको चाहिँ के कुन कुन सदस्य रहेछन् तपाईँहरूको भन्नुहोस् भन्दाखेरि उहाँहरूले मात्रै खालि 20-21 जना मात्रै छन् भन्नुभयो। अनि मैले केटा र केटीहरू कति छन्, हाम्रो बालबालिकाहरू कति छन् भन्न चाहिँ मैले सोधेन। अब मलाई यकिन छैन कि त्यहाँ केटाको सङ्ख्या कति छ भनेर। मेरो चाहिँ सुझाव के छ भने अब जो चाहिँ बालबालिकाबाट चाहिँ अहिले चाहिँ जो चाहना छ, जस्तै भनौँ क्लबमा चाहिँ अभिभावकहरूले चाहिँ पठाउँदै पठाउँदैनन्, एक त्यो चाहिँ पठाउनुपर्छ मैले भने। अनि दोस्रो कुरा अब बालबालिकाहरूलाई जुनसुकै बेलामा हामीले जुनसुकै कार्यक्रममा पनि हामीले समेट्नुपर्छ दोस्रो कुरा। अनि तेस्रो कुरा चाहिँ हुनै नहुने कुरा जो नेपाल सरकारको नियम कानुन छ अलिकति बालबालिकाहरूले पनि थाहा पाइराख्नुपर्छ भन्ने कुरा मैले स्थानीय सरकारलाई अनि सङ्घीय सरकार प्रदेश सरकारलाई कुनै कार्यक्रम गर्दाखेरि चाहिँ त्यो चाहिँ अनिवार्य हुनुपर्छ भन्ने कुरा मलाई लाग्छ।
हस् त, जानकारीको लागि धेरै धेरै धन्यवाद। यसै गरी आजको छलफलमा शिक्षक पनि सहभागी हुनुहुन्छ। हामीसँग दुईजना शिक्षक हुनुहुन्छ, दिपा ढुङ्गाना र जानकी चौधरी। सर्वप्रथम मैले दिपा ढुङ्गानालाई छलफलमा जोडेँ। जस्तै अहिले बालबालिकाहरूले थुप्रै कुराहरू पनि भन्नुभएको छ, तपाईँले पनि सुन्नुभयो होइन, समस्याको रूपमा समुदायमा बालविवाहदेखि लागु पदार्थ दुर्व्यसनदेखि अर्को कुरा बालबालिकाहरूमा चाहिँ बालक र बालिकामा जस्तै किशोर र किशोरीमा पनि यहाँ उपस्थितिका कुराहरू पनि उठेका छन्। जस्तै किशोरहरू यहाँ कोही देखिँदैन होइन, किशोरीहरू मात्रै हुनुहुन्छ, लगभग धेरै ठाउँमा यस्तै देखिन्छ होइन। अनि यस विषयमा चाहिँ जस्तै यो बालविवाहको अवस्था, लागु पदार्थ दुर्व्यसनीको अवस्था र यो उपस्थितिका कुराहरू लिएर तपाईँ के भन्नुहुन्छ?
म के भन्न चाहन्छु भने यसमा बालबालिकाहरूलाई अभिभावकज्यूले प्रेरित गर्नु पर्यो, यस्तो कार्यक्रमहरूमा प्रेरित गर्नु पर्यो। जानुस्, तपाईँहरू सिक्नुहोस्, नयाँ नयाँ कुराहरू, मनमा लागेका कुराहरू भन्नुहोस् अनि उनीहरूबाट पनि नयाँ नयाँ कुराहरू सिक्नुहोस् भनेर प्रेरित गर्नु पर्यो। बालबालिकाहरूले पनि समय दिनु पर्यो। यता आएर केही कुराहरू नयाँ कुराहरू सिकिन्छ भने हामी किन नजाने त। साथीहरूलाई पनि समूहमा ल्याउने, आफूले पनि नयाँ नयाँ कुराहरू लिएर अरूलाई भन्ने, सानसाना भाइ बहिनीहरूलाई राम्रो कुराहरू सिकाउने गर्नुपर्छ। लागु पदार्थ दुर्व्यसनका कुराहरूमा खास गरी भन्नुपर्दा यो अभिभावकहरूबाट नै सिकेर नै गरेका हुन्। अभिभावकहरूले पनि बालबालिकाको अगाडि यस्तो लागु पदार्थ दुर्व्यसन यस्तो नगरिदिनु हुन अनुरोध गर्दछु।
तपाईँ त एउटा शिक्षक मात्र नभएर शिक्षक भनेको अभिभावक, सबैतिर हेर्ने, नजिकको सबैभन्दा नजिक भनेको समुदायलाई हेर्ने भनेको शिक्षक हो होइन। उसले विभिन्न क्षेत्रका बालबालिकाहरू, विभिन्न समुदायका, विभिन्न वर्गका, विभिन्न क्षेत्रका बालबालिकाहरूसँग शिक्षक चाहिँ घुलमिल हुन्छ। त्यसैले गर्दाखेरि हर पछिको दोस्रो पाठशाला भनेको विद्यालय र दोस्रो अभिभावक भनेको शिक्षक हो भनिन्छ बालबालिकाहरूका लागि। अनि यसमा चाहिँ तपाईँको भूमिका के रहन्छ यी समस्याहरू समाधान गर्न?
म चाहिँ के भन्छु भने अभिभावकहरूलाई पनि बच्चाहरूको नजिकै चुरोट जन्ने, सुर्ती जन्ने चिजहरू नखाइदिनु अनुरोध गर्दछु। अनि बालबालिकाहरूलाई मोबाइल नहेर्दिन, राम्रो कुराहरू हेरिदिनु हुन अनुरोध गर्दछु। नयाँ नयाँ कुराहरूको खोज गर्नुहोस्, अनुसन्धान गर्नुहोस्, नयाँ कुराहरू सिक्नुहोस्, आफूभन्दा साना भाइ बहिनीहरूलाई सिकाउनुहोस्, ठुलो दादा दिदीहरूलाई नजानेको कुरा सिकाइ माग्नुहोस् भन्न चाहन्छु।
धन्यवाद। फेरि मैले शिक्षकलाई नै जोडेँ, जानकी चौधरी पनि हुनुहुन्छ हामीसँग सहभागी। तपाईँको विचारमा यी विभिन्न समस्याहरूको बारेमा जो बालबालिकाहरूले भन्नुभयो होइन, यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ, के छ तपाईँको धारणा?
मेरो विचारमा यो बाल कल्याण संघ भन्ने जुन छ नि संस्था, यसले धेरै राम्रो काम गरेको छ, जसमा हाम्रो यो कुमारी बाग टोलका ज्ञानज्योति बाल क्लबमा जुन सदस्यका रूपमा रहनुभएका ससाना बाल बालिकाहरू हुनुहुन्छ, जो जो यहाँ सक्रिय रूपमा सहभागी हुनुभएको छ, उहाँमा धेरै परिवर्तन आएको म देखेको छु। र अभिभावकहरूको समिति बनेको छ यहाँ, तर ती जुन समितिमा रहनुभएका अभिभावक महिलाहरू हुनुहुन्छ हैन, उहाँले आफ्नो बाल बालिकाहरूलाई यो बाल कल्याणको उसबाट प्रत्येक शनिबारको दिन यहाँ बाल बालिकाहरूलाई 8 बजे यो घरमा, हाम्रो अध्यक्षको घरमा भेला गराएर जुन एकदमै ज्ञान गुणका राम्रा कुराहरू सिकाउनुहुन्छ, बाल अधिकारका कुरा अनि लागु पदार्थ दुर्व्यसनका कुराहरू धेरै कुरा सिकाउनुहुन्छ। जो जो एकदमै सक्रिय रूपमा रहनु भएको छ उहाँमा धेरै परिवर्तन आएको छ। म शिक्षकको हैसियतले जुन यो बाल क्लबमा सक्रिय रहेका बाल बालिकाहरू विद्यालयमा पनि धेरै एकदमै यस्तो बोल्ने सिक्ने कुरामा धेरै अगाडि हुनुहुन्छ। राम्रो एकदमै व्यवहारमा परिवर्तन आएको देखेको छु। त्यसैले म शिक्षकको तर्फबाट के भन्न चाहन्छु भने हाम्रो यो समाजका अभिभावकज्यूहरूले प्रत्येकले आफ्नो बाल बालिकाहरूलाई बाल क्लबमा सक्रिय रूपमा सहभागिता गराइदिनको लागि अनुरोध गर्न चाहन्छु। किनभने बाल बालिका भनेका हाम्रा भविष्यका कर्णधार हुन्, देशका निर्माता हुन्। उहाँहरूलाई हामीले जडैदेखि यो बाल क्लबमा सक्रिय सहभागिता गरायौं भने एकदमै राम्रो हुनेछ। हाम्रो आफ्नो अभिभावकहरूको लागि, देशको लागि, समाजको लागि उहाँहरू धेरै राम्रा कुराहरू सिक्नुहुन्छ र अगाडि बढ्नुहुन्छ। धेरै राम्रो हुन्छ सबैको, देशको लागि, परिवारको लागि, अभिभावकको लागि, सबैको लागि एकदमै राम्रो हुन्छ र आफ्नो स्वयं भविष्य पनि राम्रो हुनेछ भन्ने म भन्न चाहन्छु। त्यसैले बाल बालिकाहरूलाई यही रेडियो मार्फत म के भन्न चाहन्छु भने अभिभावकहरूले आफ्ना सबैले आफ्नो बाल बालिकाहरूलाई बाल क्लबमा सक्रिय सहभागिताको रूपमा सहभागी गराइदिनको लागि अनुरोध गर्न चाहन्छु र आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हवस्, धन्यवाद।
हस् त, धेरै धेरै धन्यवाद। यति बेलासम्म हामीले छलफलमा बालबालिकाका कुरा सुन्यौँ, त्यसपछि स्वयंसेविका, भलमन्सा र शिक्षकहरूका कुरा पनि सुन्यौँ र अब हामी छलफलको अन्त्य अन्त्यतिर पुग्दैछु। अन्त्यमा हामीसँग साथी शिक्षक पनि हुनुहुन्छ मायाराम डङ्गोरा। तपाईँ एउटा साथी शिक्षक होइन, यो क्लबमा के के विषयमा यहाँका बालबालिकाहरूसँग कसरी छलफल हुन्छ एउटा कुरा छोटोमा, अनि अर्को यहाँ यो जो सहभागिताका कुरा पनि आइरहेछन्, किशोरीहरू मात्र अर्थात् बालिकाहरू मात्र सहभागी छन्, अर्थात् यहाँ किशोर बालकहरू नभएका हुन् या के हो, यो दुईटा विषयमा चाहिँ अलिकति अर्को खुल्दोली पनि छ, यस विषयमा छोटो आफ्नो बनाइराखिदिनुहोस्।
म जबसम्म यहाँ साथी शिक्षक भएर आएको छु, हामीले चाहिँ विभिन्न विषयवस्तुहरूमा छलफल गर्ने गरेका छौँ। जस्तै हाम्रो रहेको छ बालबालिकाहरूका समस्याहरू रहेको छ, हाम्रो अनुशासन, त्यसमा पनि सकारात्मक अनुशासन रहेको छ, हाम्रो घरेलु हिंसाहरू रहेका छन्, चाडपर्वको समयमा चाडपर्वको रीति संस्कृतिबारे चाहिँ बालबालिकाहरूलाई पनि जान्ने अति नै आवश्यक छ भनेर पनि हामीले विषयवस्तु छलफल गरेका छौँ। त्यसै गरी चाहिँ विभिन्न व्यवहारिक हामीले विषयवस्तुमा छलफल गरेका छौँ, जसमा केटा बालकहरू बाल क्लबमा नआउनुको कारण मलाई लाग्छ हाम्रो समाजमा यो एउटा पुरुष प्रधान समाजको रूपमा पनि हामी चिन्ने गर्छौँ, जसमा चाहिँ आजभोलि महिलाहरू पनि सशक्त भएर उहाँहरूको पनि आफ्नो अहम भूमिका रहेको छ। र यसमा बालकहरू किन आउँदैनन् भनेपछि मलाई लाग्छ हाम्रो समाजमा सानै उमेरदेखि नै बालक र बालिका बीच एउटा फरक दृष्टिकोणले हेर्ने, उहाँबाट गरिने व्यवहारहरू पनि विभिन्न कारणले हुन सक्छ। जसमा जब एउटा बालक सानो हुन्छ, हुर्कन्छ, ऊ खेल्छ, डुल्छ, रमाउँछ, यसमा बालिकालाई त्यति बालक जस्तै छुट हुँदैन। जब ऊ 10-12 सालको हुन्छ, बालिकाहरूलाई घरको काम सिकाउने, आँगन सफा गर्ने, झाडु लगाउने, गोबर फ्याँक्ने यस्ता काममा संलग्न गराउने गरिन्छ भने बालकहरूलाई हाम्रो काम होइन भनेर चाहिँ उहाँ चासो राख्दैन र अभिभावकहरू पनि यसमा केयर गर्दैनन् कि यो बालकहरूले पनि गर्नुपर्छ भनेर। र यसै क्रममा उनीहरूले घरको काममा त्यति संलग्न नहुँदा उनीहरू प्राय साथीहरूसँग डुल्ने, यताउता जाने भएकोले उनीहरू बाहिरी वातावरणमा धेरै रहेकोले चाहिँ उनीहरू कुलतमा फस्न जान्छन्। यो बाल क्लबमा जाने, एकछिन कुरा गर्ने, यो यस्तै हो, हामीले बस्न मन लाग्दैन, यस्तो चाहिँ उनीहरूमा नकारात्मक सोचको सृजना भएको देखिन्छ। त्यसै गरी बालकहरू नआउनुमा यहाँ मैले अघि नै भने चाहिँ बालक र बालिका बीच अन्तर रहेको हुन्छ नै। बालिकाहरू पहिलेदेखि नै यस्तो वातावरणमा हुर्केकी हुन्छन्, उनीहरूले सानैदेखि व्यवहार सिक्ने, त्यसै गरी कामकाजका कुराहरू सिक्नेमा चाहिँ उनीहरू अगाडि नै रहेका छन् र त्यसमा चाहिँ बालकहरू अलिकति उनीहरूको सक्रियता कम देखिएकोले बाल क्लबमा जानुपर्छ भनेर चाहिँ उनीहरूको सक्रियता पनिमा कमी देखिएको छ। हाम्रो बाल क्लबमा चाहिँ विशेष गरी यस बाल क्लबमा के भइदिएको भए राम्रो हुन्थ्यो भन्दाखेरि हाम्रो एउटा छलफल भेला हुने ठाउँ चाहिँ राम्रो भइदिएको हुन्थ्यो। एउटा जस्तै अन्य क्षेत्रहरूमा छ, भवनहरू छन्, त्यो भए राम्रो हुन्थ्यो। एउटा आन्तरिक भन्नुपर्दा पनि एउटा सुरक्षित वासस्थान भइदिएको राम्रो हुन्थ्यो। त्यसै गरी चाहिँ हाम्रो बाल क्लबमा सामग्रीहरू त छन् र जसमा पनि केही सामग्री यहाँ अधिकांश बालिकाहरू रहेका छन्, जसमा भलिबल छ। यस्ता सामग्रीहरूभन्दा पनि बालिकाहरूले प्रयोग गर्ने अन्य सामग्रीहरू, खेलकुदका सामग्रीहरू भएपछि राम्रो हुन्थ्यो, किनकि अधिकांश बालबालिकाहरू खेल्ने उद्देश्यले आउने गर्छन्। ठुला बालबालिकाहरू छलफलको विषयवस्तुमा चाहिँ बुझ्ने ध्यान दिने गर्छन्, तर चाहिँ अधिकांश साना बालबालिकाहरू केही कुरा बुझ्ने र चाहिँ बढी उनीहरूको ध्यान खेलप्रति रहेको हुन्छ। त्यसैले खेलकुद सामग्रीहरू यहाँको अवस्था, स्थिति र बालिकाहरूको उपस्थिति अनुसार भइदिएको भए चाहिँ राम्रो हुन्थ्यो।
हस्, धेरै धेरै धन्यवाद। यति बेलासम्म छलफलमा सहभागी भएर आफ्ना धारणा राख्नुभयो, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।
छलफलपछि कार्यक्रममा जोड्छौं केही बाल प्रतिभाहरू।
मेरो नाम लक्ष्मी जोशी हो। म ज्ञानज्योति बाल क्लबको सदस्य। म आज एउटा गीत गाउन गइरहेकी छु। कहानी सुरु गरौँ मैले कहाँबाट, बरीलाई भन्न पनि लाजै छ। जिन्दगीमा मेरो घट्यो एउटा घटना, बरीलाई चोट अझै ताजै छ। मेरा पनि आँखामा थिए धेरै सपना, बरीलाई जिन्दगीको बारेमा। संसार जित्छु भनेर गरेकी थिए अठोट, बरीलाई आफैसँगै हारे म। सम्हालेर राखेको फुल जस्तो जोवन, बरीलाई चोड्यो बरै पापीले। धन्यवाद।
यहाँ उपस्थित सम्पूर्णलाई नमस्कार। मेरो नाम रिता जोशी हो। म कक्षा 7 मा पढ्छु। मेरो बाल क्लबको नाम ज्ञानज्योति बाल क्लब हो। म ज्ञानज्योति बाल क्लबको सचिव। म आज एउटा सायरी भन्न गइरहेकी छु। आँखा ठुलो भएर के गर्नु, नजर नै सानो छ भने। देश उच्च भएर के गर्नु, सहर नै तुच्छ छ भने। संविधान भ्रष्ट भएर के गर्नु, कानुन नै भ्रष्ट छ भने। कानुन खतरा भएर के गर्नु, न्याय नै अनपत्र छ भने। धन्यवाद।
नमस्कार, मेरो नाम निशा भण्डारी हो। म ज्ञानज्योति बाल क्लबको सदस्य। रातैभरि निन्द्रा छैन, आँखा झिमी झिमी, यसो आँखा जोड्यो भने सपनीमा तिमी बस्यो अलग्गै, यता जोबन ढल्क्यो ढलक्कै, एकठै जोबन ढल्क्यो ढलक्कै, तिम्रा याद र मेरा आँसु उस्तै उस्तै रहेछन्, बस्यो अलग्गै, यता जोबन ढल्क्यो ढलक्कै। धन्यवाद।
यसै बाल प्रतिभासँगै कार्यक्रम बाल चौतारीको समय सकियो। कार्यक्रम तपाईलाई कस्तो लाग्यो? सुझाव, सल्लाह र प्रतिक्रिया छन् भने रेडियो कार्यक्रम बाल चौतारी, सामुदायिक रेडियो टीकापुर एफएम टीकापुर, सामुदायिक रेडियो पश्चिम आवाज लम्की, बाल कल्याण संघको कार्यालय टीकापुरमा लेखी पठाउन वा टिपाउन सक्नुहुनेछ वा यी एफएमका फेसबुक पेजमा प्रतिक्रिया लेख्न सक्नुहुनेछ। अर्को साता यसै समयमा हाम्रो भेट हुने नै छ। तबसम्मका लागि प्राविधिक मित्र छविलाल चौधरीलाई धन्यवाद दिँदै ईश्वर साउदसँगै म मनिषा ढुङ्गाना पनि बिदा हुन्छु। नमस्कार।